सबैजनालाई कान्छी ब्लगबाट यहाँ स्वागत छ। 2022 सालको भौतिक जन आन्दोलनमा विध्वंस भएको यो भाटभटेनी सुपर मार्केट आज खरानीबाट यहाँसम्म आइपुग्दा हेर्नुहोस्, यहाँले के राम्रो बनाइसक्नु भयो विगत 9 महिनामा। र हाम्रो पोखरेलीको ढुकढुकी एकदमै सजिलो, हाम्रो एकदमै यो मन खाने ठाउँ विध्वंस हुँदाखेरि हाम्रो कति मन रोएको थियो। त्यस कारण आज हामीलाई यो ओपनिङ हो। आज वैशाख 21 गते ओपनिङ भएर आज हामी यहाँलाई सम्पूर्ण यो नयाँ कसरी बनिरहेको छ भनेर हामी देखाउन गइरहेका छौँ। यहाँ सम्पूर्ण फेरि पनि एकचोटि यो भाटभटेनी सुपर मार्केटलाई हामी सम्पूर्ण पोखरेली जनताले साथ सपोर्ट दिनुहोला। फेरि पनि यो दिन नआओस् भन्न चाहन्छु र फेरि पनि यहाँलाई स्वागत छ भाटभटेनी सुपर मार्केट पोखराबाट। र हेर्नुहोस् है त, आज वैशाख 21 गतेको दिन भाटभटेनी सुपर मार्केट औपचारिक रूपमा ओपन हुँदैछ। हेर्नु अझै पनि बन्न बाँकी नै छ। यो पहिलाको भन्दा त यो बिल्डिङ अलिकति सानो नै छ। पहिला एकदम ठुलो थियो, लामो थियो, तर के गर्ने, विध्वंसकारीले विध्वंस बनाएर आज यो स्थितिमा ल्याउनु पनि ठुलो कुरा हो। हाम्रो प्रोपाइटर मिनबहादुर गुरुङज्यूलाई एकदम धेरै धन्यवाद दिन्छु। हाम्रो पोखराको एकदमै ढुकढुकी, पोखराको एकदमै मुटुमा रहेको र यो जल्दाखेरि हाम्रो मन पनि चलिरहेको थियो। आज यहाँहरूले फेरि पनि म देखाउन जाँदैछु भाटभटेनी सुपर मार्केट। हे भगवान्, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस् भनेर हाम्रो प्रोपाइटर मिनबहादुर सरले आज देख्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ यस भाटभटेनीका प्रोपाइटर, एकदम ओनर।
एकदमै खुसी हामी,
एकदम खुसी छौँ हामी त, एकदम त्यो दिन देख्दाखेरि एकदमै दुःखी भएको थियौँ। आज यसरी
आफ्नै घर ढले जस्तो भइरहेको थियो होइन।
कतिखेर यो ओपनिङ होला भनेर सोचेको थियौँ सर, होइन? यहाँलाई एकदम हृदयबाट धन्यवाद।
एकदमै हृदयबाट
हाम्रो पोखरेली माया सदाभर हजुरलाई साथ दिनेछौँ, सपोर्ट गर्नेछौँ होइन सर? एकदमै भोलि फेरि पनि भोलि कामना गर्दैछौँ।
यताउता प्रगतिको फेरि पनि कामना गर्छौँ। अझ हामी अझ माथि नै बढाउनेछौँ है।
हामी साथ सपोर्ट दिने नै छ है सर है। र यहाँहरूलाई अब भित्रको दृश्य हामी देखाउन गइरहेको छौँ। एकदम उत्सुकता छु भित्र कस्तो एकदमै बनिरहेको छ। आज चाहिँ यो ग्रोसरी सप रिओपन आज वैशाख 21 गते। आज नमस्ते। भाटभटेनी सुपर मार्केटको यो ग्रोसरी सप हो। आज एकदमै सबैजना उत्सुकता साथ यस भाटभटेनी सुपर मार्केटमा उपस्थित हुन्छ र सपिङ गर्दै हुनुहुन्छ। कसरी विध्वंस पारे, के सोचेर विध्वंस पारे, त्यो चाहिँ अब थाहा छैन। तैपनि आज यो अवस्थामा देख्न पाउँदा ठुलो कुरा हो, ठुलो भाग्यको कुरा हो हामी सम्पूर्ण पोखरेली जनताको लागि। र यहाँले पनि अझै पनि हामी पोखरेली जनताले साथ सपोर्ट दिनुहोला। हाम्रो गौरवमय यस विभिन्न धेरैजनालाई रोजगार दिनुभएको यस भाटभटेनी सुपर मार्केटका मेन प्रोपाइटर एकदम ओनर मिनबहादुर गुरुङ।
कस्टमरहरूको फ्लो पनि एकदमै बढिरहेको देखेको छौँ होइन, जति जति
यस भाटभटेनी सुपर मार्केटमा आजको वैशाख 21 गते ओपनिङ भएको दिन पनि कस्टमर एकदम फ्लो छ, एकदम उत्साहितको साथ पाल्नु भएको छ कस्टमरहरू। र खुसियाली पनि मुहारमा एकदम खुसियाली पनि छाएको छ।
के सस हो यो?
ए टोपोकी।
माडा भनेको होला, माडा
माडा के हो? माडा माडा
यस्तो लाइट ल्यायो क्या।
त्यस्तो हुन्छ।
र यसरी हामी दोस्रो फ्लोरमा आएर यहाँलाई देखाउँदैछौँ भाटभटेनी सुपर मार्केटको।
र हामी भाटभटेनी सुपर मार्केट, पोखरा भाटभटेनी सुपर मार्केटको दोस्रो फ्लोरमा आएर हामीलाई यो किचनको सामग्रीहरू देखाउँदै गइरहेका छौँ।
कान्छालाई यहाँभित्र आउँदा कस्तो महसुस भयो त, कस्तो फिल भयो त?
मलाई त एकदम आनन्द लाग्यो, एकदमै यो आँसु नै आयो कि, किनकि यस्तो यो पोखराको मुटु, पोखराको ढल्को भाटभटेनी सुपर मार्केट होइन, आज यसरी 9 महिनापछि छिट्टै हामीले देख्न पाउँदा, यसरी चाहिँ घुम्न पाउँदा, देख्न पाउँदा, सपिङ गर्न पाउँदा हामी त एकदमै खुसी छौँ। एकदम मन आत्तिएको थियो, सपिङ गर्न पनि गाह्रो, कहाँ जाउँ कहाँ जाउँ भने आज आएर यो छिट्टो यो खरानी भएर आज माथि उठ्दा यो यस्तो राम्रो हुन्छ सोचेकै थिएन। अब यो सोचेभन्दा पनि धेरै राम्रो पाइयो। र यहाँको यस भाटभटेनीको एकदम मालिक हाम्रो ओनर मिनबहादुर गुरुङज्यूलाई एकदम आभारी प्रकट हाम्रो सम्पूर्ण हाम्रो पोखरे जनताबाट। र फेरि पनि भन्न चाहन्छु, हामी सम्पूर्ण पोखरे जनताले साथ सपोर्ट दिनुहोला, यस भाटभटेनी सुपर मार्केटलाई माया गरिदिनु होला, म यही भन्न चाहन्छु। हस्। र म सेकेन्ड फ्लोरबाट निस्केर अब म यहाँहरूलाई तेस्रो तल्ला देखाउँदैछु। तेस्रो तल्लामा के के छ यहाँहरूलाई एकपल्ट जानकारी गराउन चाहन्छु। र यो भिडियो मार्फत पनि तपाईँहरूलाई यो पोखरा भाटभटेनी सुपर मार्केटको तेस्रो तल्लामा के छ, के परिवर्तन भएको छ यहाँलाई देखाउन चाहन्छु। यो तेस्रो तल्लाको यो यहाँहरूले देख्नुभएको तेस्रो तल्ला यो चाहिँ कपडाहरू, फ्यान्सी सामग्रीहरूको यो स्टोर हो। एकदमै राम्रो राम्रो सुपथ मूल्यका कपडाहरू पनि यहाँ उपलब्ध छ।
कस्टमरहरू कति एक्सपेक्ट गरेर आएको हुन्छ है।
यो भाटभटेनी सुपर मार्केट 9 महिनाको ओपनिङ पश्चात आज वैशाख 21 गते एकदमै कस्टमरको एकदम भिडभाड छ। र अब हामी फर्किँदैछौँ यस पोखरा भाटभटेनी सुपर मार्केटबाट। सबै हामी सम्पूर्ण हेरेर, सम्पूर्ण बिल्डिङ हेरेर कस्तो अवस्था छ हेरेर। आज एकदमै भिडभाड छ, एकदमै भिडभाड भएको अवस्था छ। सबै खुसियालीको साथ सपिङ गर्न आइराख्नु भएको छ। यहाँ हेर्नुहोला कति भिडभाड छ बाहिर भित्र। र पोखरेली जनताले पनि एकदम साथ सपोर्ट दिइराख्नु भएको छ आजको दिन वैशाख 21 को दिन। हेर्नुहोस्, आज वैशाख 21 गतेको दिन भाटभटेनी ओपनिङ, आज चाहिँ 9 महिनापछि ओपनिङ।
आज त एकदम भुलेको महसुस भयो।
एकदम भुलेको महसुस भयो होइन।
23लाई।
खरानीबाट आज यो स्थितिमा आउँदाखेरि एकदमै हामीलाई पनि हर्षित हुन्छ। र सबै हामी हेरेर सपिङ गरेर हामी पनि यस पोखरा भाटभटेनीबाट सब सेन्टरबाट फर्किँदैछौँ होइन। र यहाँले पनि एकदम साथ सपोर्ट, सम्पूर्ण पोखरावासीले साथ सपोर्ट दिनु होला, यहाँ आएर सपिङ गरिदिनु होला। र हाम्रो प्रोपाइटर्स भाटभटेनी सुपर मार्केट मिनबहादुर गुरुङज्यूलाई पनि एकदम साथ सपोर्ट दिनु होला हामी पोखरा सम्पूर्ण जनताले। हस् त, see you soon, bye.
Bye.